नमस्कार, जय गोर्खा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्रान्च कमिटीको तत्वावधानमा एउटा जरुरी सभा बस्यो र उक्त सभा विशेष आउँदो 5 तारिकको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना दिवसको कार्यक्रम लिएर पनि बस्यौँ। त्यो दिन हामीले एउटा भव्यताको साथमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना दिवस मनाउने पनि हामी आजको सभाले तय गर्यौँ। र विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसरी धेरै दिन बाद हामीले आज एउटा प्रेस मिट पनि गर्दैछौँ। धेरै कुराहरू छ, एउटा अन्यलतामा छ हाम्रो समर्थकहरू। अब अस्ति भर्खर माननीय मुख्यमन्त्री ममता ब्यानर्जी पनि यहाँ आएर फर्किनु भयो र अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको टेक के हुन्छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अब अगाडि के गरेर लान्छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सबैको नजर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रति अहिले फिलहाल छ। अब गठबन्धन दल भएको नाताले भाजपालाई कसरी दबाउ दिने या स्थायी राजनीतिक समाधान प्रति कस्तो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको टेक छ भन्ने कुरामा धेरै कौतूहल हामीले सुन्न पाइरहेका छौँ, बुझ्न पाइरहेका छौँ, हैन। र योलाई म विराम लाउँदै आउँदो कार्यक्रममा 5 तारिकको कार्यक्रममा यो कतिवटा कुराहरूमाथि, कतिवटा विषयवस्तुमाथि खुलस्त पार्ने पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आजको सभामा तय गरेको छौँ। र विशेष त हामी एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा पहाडको क्षेत्रीय दल, जिम्मेवारिक राजनैतिक दल भएको नाताले सम्पूर्ण गोर्खा जातिलाई, सम्पूर्ण समाजलाई हामी यहाँबाट भन्न चाहन्छौँ, कतिवटा कुरामा नलागिदिने, किनकि हिजोको निर्णयले, जुन चाहिँ निर्णय आज दार्जीलिङ बजारमा बस्ने बसोबास गर्ने समग्र जनताले, भोटरहरूले जुन चाहिँ निर्णय लियो र हिजोको नगरपालिका चुनाव अन्य दलले विजय हासिल गरे मार्फत एउटा बोर्ड गठन पनि गर्यो र जस्तो त्यहाँनिर बोर्ड गठन भयो त्यस्तै नवान्नबाट कलकत्ताबाट जीटीए चुनाव यहाँनिर फेरि गराउनु पर्छ भन्ने मुद्दा हाबी भयो। अब यहाँ हामीले सोच्नुपर्ने त धेरै छैन। अब हामीले कस्तो आफ्नो क्षेत्रीय सरकार कस्तो बनाउनु पर्ने थिएछ र क्षेत्रीय सरकार कस्तो बनियो भन्ने कुराहरूमा पनि हामीले धेरै विश्लेषण गर्नुपर्छ, किनकि आजसम्म जीटीए चुनाव दार्जीलिङ पहाडमा हुनु असम्भव छ भनेर, दार्जीलिङ पहाडमा जीटीए चुनाव हुनु हुँदैन भनेर दार्जीलिङ पहाडको सम्पूर्ण जनता जीटीए चुनावको विरुद्धमा छ भनेर हिजो जुन चाहिँ एमपी इलेक्सन र एमएलए इलेक्सनमा जुन चाहिँ मत दियो त्यसले त एकदमै स्पष्ट बनाइदिइसकेको छ कि अब यहाँको जनतालाई दार्जीलिङ पहाडलाई जीटीएले अगाडि लानु सक्दैन भनेर। तर आज फेरि जीटीए चुनाव गराउँछु भनेर कहाँबाट राज्य सरकारले बल पाउँदैछ, कहाँबाट ताकत पाउँदैछ? फेरि जीटीए इलेक्सन हाबी हुनु, दार्जीलिङ पहाडमा हाबी हुनु, नरुचेको घाँसहरू फेरि कोचार्ने प्रयास किन हुँदैछ? कि हाम्रैहरू त्यो जीटीए चुनावको मार्फत राज्य सरकारसँग सहयोगी दल बनेर खडा भएको कारणले गर्दा हो कि, या त होइन तपाईँ घोषणा गर्नुहोस् न हामी हेर्छौँ नि यहाँको जनतालाई भन्ने खालको एक प्रकारको प्रवृत्ति पनि अन्य राजनीतिक दलको छ कि भन्ने कुराहरू स्पष्ट हुन्छ। र म सम्पूर्ण जनतालाई निवेदन गर्न चाहन्छु, दार्जीलिङ नगरपालिका चुनाव जिताएर तपाईँहरूले जीटीए चुनाव अब हुनुपर्छ भन्ने विषयलाई हाबी बनायो। तपाईँहरूले जुन चाहिँ सरकारलाई आज नगरपालिका चुनावमा जिताएर एउटा बोर्ड गठन भयो, त्यो बोर्ड गठन पश्चात जुन चाहिँ तरिकाले जीटीए चुनाव दार्जीलिङ पहाडमा हाबी हुँदैछ, अब त्यसलाई रोक्नु हो भने, गणतान्त्रिक ढङ्गमा रोक्नु हो भने सिधै स्पष्ट कुरा छ, अब तिनवटा जुन चाहिँ नगरपालिका चुनाव हुन्छ त्यहाँको जनताले चाहिँ अब सोच्नुपर्छ, अब सोचेर मतदान गर्नुपर्छ। अबको जुन चाहिँ नगरपालिका चुनाव हुन्छ अब त्यहाँ पनि अब यहाँ त के भयो भन्दाखेरि कुरा चाहिँ विकासको गर्यो, जित्यो अजय दाजुले, तर त्यसको फाइदा उठायो ममता दिदीले, राज्य सरकारले। अब यहाँनिर जनताको फाइदा देखिएन, जनताले के सोचेर मत प्रकट गर्यो, जनताले के सोचेर मत दियो, जनताले के सोचेर भोट हाल्यो, तर कुरा भयो अर्कै। अब यो कुरालाई पनि जनताले स्पष्ट बुझ्नुपर्छ। अब तिनवटा नगरपालिका चुनावहरू छ, अब हामीले बुझ्यौँ नगरपालिका चुनाव विकासको निम्ति मात्रै होइन रहेछ, हाम्रो मत प्रकट गरेर यसको गलत प्रयोग गरेर हामी दार्जीलिङ पहाडमा जीटीए भित्र्याउने रहेछ भन्ने खालको षड्यन्त्र स्वरूप एउटा सलखेल हामीले बुझ्यौँ र यो जनताले बुझिदिने भन्ने हामी आह्वान गर्छौँ। र अर्को कुरा, जीटीए चुनाव हुनु भनेको एउटा मत, जनताको मत जनतालाई नसोधी, जनताको मत नबुझी, जनताको भावनाको कदर नगरी र जनताले जुन चाहिँ हालेको मतको कदर नगरी जनताको विरुद्ध उचालिएको पाइला हो। यो हामीलाई जबरजस्ती थोप्ने एउटा षड्यन्त्र हो। जनताले मत के को लागि दिएको त्यसलाई स्पष्ट नगराई यो जीटीए चुनावको लागि मात्रै मत हो भन्ने प्रकारको एउटा षड्यन्त्र गरेर जीटीए चुनाव थोप्ने कामहरू हुँदैछ। र जब फेरि दार्जिलिङ पहाडमा जीटीए चुनाव हुन्छ भने हिजोको दिनमा 1956 सालमा जुन चाहिँ एसआरसीले एउटा जुन चाहिँ भुल भ्रान्तिमा एउटा हाम्रो निम्ति गलत इतिहास कोरेको थियो, जुन चाहिँ भुल भएको थियो, त्यस्तै भुल फेरि दोहोरिएर जान्छ। र जीटीए चुनाव पश्चात राज्य पीपीएस हुन्छ भन्नु, स्थायी राजनीतिक समाधान हुन्छ भन्नु चाहिँ एउटा ठुलो मूर्खता मात्रै हो। र त्यो मूर्खता अब हामीले गर्नु हुँदैन। एउटा भोगटे गुड्डीमा चुडिएको भोगटे गुड्डीमा समाएर डिलबाट हाम फालेर प्याराग्लाइडिङ गर्छु भनेको जस्तै यो मूर्खता कुरा हो। यो खालको कुराहरू गर्नु हुँदैन। हाम्रो भनाइ स्पष्ट छ, राज्य सरकारले यदि चाहन्छ भने साँच्चै नै दार्जिलिङ पहाड हाँसेको हेर्नु चाहन्छ, दार्जिलिङ पहाडको छोरी, आमा, बडी, दिदी, अस्ति मुख्यमन्त्रीले भन्नुहुँदै थियो, उहाँहरू सबै हाँसेको हेर्नु चाहनुहुन्छ भने चाहिँ दार्जिलिङ पहाडको जनताले के चाहन्छ पहिला त्यो कुरामा गहिराइसम्म गएर जाँच गर्नुपर्छ। तब मात्रै जीटीए चुनाव गराउने हो या स्थायी राजनैतिक समाधानप्रति उहाँको पाइला सर्नुपर्ने हो, तब मात्रै मुख्यमन्त्री स्पष्ट हुन्छ। नत्र आजको यहाँको कतिजना नेतृत्वहरूले जुन चाहिँ तरिकाले जीटीए चुनाव माग्दैछ, जीटीए चुनाव हामी गराउनुपर्छ भनेर जुन चाहिँ ज्ञापनहरू चढाउँदैछ, त्यसले गर्दा भोलिको दिनमा फेरि गएर राज्य सरकार, केन्द्र सरकार र यहाँको पहाडवासी सबै असुविधामा पर्नु सक्छ। त्यसले गर्दा दार्जिलिङ पहाड आज शान्ति छ भन्नुको मतलब यो होइन कि नरुचेको घाँस कोचार्नु। दार्जिलिङ पहाड आज चुप्प लागेर बसेको छ। सम्पूर्ण यहाँको आन्दोलनकारीदेखि लिएर सम्पूर्ण हिजोको दिनमा संघर्षरत जति पनि जनताहरू छन् उनीहरू चुप्प लागेर बसेको मतलब यो होइन कि आजको दिनमा हाम्रो मोनोपोली गर्नु होइन, यो पाउँदैन नि। आजको दिनमा हिजोको मत हेरेर कुरा गर्नु हो भने जनताको मतले अब न्याय पाएको हुनुपर्छ। जनताले जुन चाहिँ मत खसालेको छ केन्द्र सरकार समक्ष पनि, केन्द्र सरकारले बीजेपीलाई जुन चाहिँ मत दिएर एमपी एमएलए बनाएको छ, अब बीजेपीले पनि न्याय दिनुपर्छ यो मतको। हाम्रो पार्टीका अध्यक्ष एडवर्ड ज्यू जो हुनुहुन्छ, उहाँलाई नगरपालिका चुनावमा जुन चाहिँ हिसाबले मत दिएर उहाँलाई विजय बनायो, ठिकै छ, उहाँको बोर्ड गठन भयो, अब उहाँहरूले पनि यहाँको जनतालाई सही तरिकाले न्याय दिएको हुनुपर्छ। यो 100% यति हामी ग्यारेन्टेड भन्न सक्छौँ। अझै एडवर्ड ज्यूको दललाई जिताउनु भनेको चाहिँ नगरपालिका चुनाव जिताएर बोर्ड गठन गराउनु लाउनु जुन चाहिँ जनताले लायो त्यो चाहिँ जीटीएको लागि कदापि पनि होइन। त्यसको विरुद्ध, जनताको विरुद्ध गएर काम नगरोस्। जनताको मतले जुन चाहिँ बोर्ड बनायो, ठिकै छ, बोर्ड बनायो र त्यसको विरुद्ध गएर त्यसको जुन चाहिँ त्यो मतको गलत प्रयोग नगरिदियोस् भन्ने पनि म निवेदन गर्न चाहन्छु। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जीटीएको विरोध गर्दै आएको, किनकि यसले हाम्रो कुनै पनि कुराहरू फुलफिल गर्न सक्दैन। हाम्रो जनाकाङ्क्षा, हाम्रो आकाङ्क्षा, हाम्रो सपना, हाम्रो लक्ष्यसम्म हामी जीटीए भइन्जेल हामी पुग्न सक्दैनौँ। त्यसैले गर्दा सम्पूर्ण जनताले अब सोचेर निहालेर यो माथि चर्चा होस्। भोलि पनि सङ्गोष्ठी छ भनेको हामी सुन्दैछौँ, त्यसको लागि हार्दिक शुभकामना दिन चाहन्छौँ। भोलि हाम्रोबाट प्रतिनिधि जान्छ जाँदैन त्यो केन्द्रीय समितिको विषय हो, हामी त्यसमा केही पनि भन्न सक्दैनौँ। अहिले घरि हाम्रो केन्द्रीय समितिले हाम्रो नेतृत्व पठाउँछ पठाउँदैन, तर जुन चाहिँ स्थायी राजनैतिक समाधानको लागि एउटा जुन चाहिँ सेमिनार गरिँदैछ, त्यो सेमिनार पनि दल प्रेरित नभएर, राज्य प्रेरित नभएर, केन्द्र मात्रै प्रेरित नभएर गोर्खा जातिको निम्ति, गोर्खा हाम्रो जुन चाहिँ सपना जनाकाङ्क्षा छ, जुन चाहिँ लक्ष्य छ, त्यो माथि प्रेरित होस् र गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई मात्रै हामीले जुन चाहिँ हामी कुरा गर्दैछौँ हाम्रो मात्रै कुरा नसुनेर र त्यहाँ प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलको नेतृत्वको मात्रै कुरा नसुनेर सम्पूर्ण।
सेमिनारले केन्द्र सरकारको दैलो ढकढकाओस् र केन्द्र सरकारले अब गोर्खा जातिलाई न्याय दिनुपर्छ, गोर्खा जातिले हालेको मत जुन चाहिँ मत दिएको छ त्यो मतको कदर गरेको हुनुपर्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ। र सबैलाई हाम्रो जति पनि समर्थकहरू छ उहाँहरूलाई 5 तारिकको दिन दार्जिलिङ मारवाडी भवनमा आएर जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना दिवसको कार्यक्रम छ त्यसमा सहभागिता भई उक्त कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने निवेदन गर्दै तपाईहरु समक्षबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय सुभाष।